लोकसेवाको प्रतिस्पर्धात्मक दौडमा सबैभन्दा शक्तिशाली हतियार के होला? किताब? कोचिङ? होइन, त्यो हो हाम्रो आफ्नै दिमागको शक्ति। आज हामी यही शक्तिलाई कसरी वैज्ञानिक तरिकाले जगाउने र परीक्षामा उत्कृष्ट नतिजा ल्याउने भन्ने बारे कुरा गर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
एउटा कुरा भन्नुहोस् त, घण्टौंसम्म किताबमा घोटिँदा पनि पढेको कुरा दिमागमा बस्दैन? पढ्न बस्यो मन चाहिँ कता हो कता यताउता भट्किन्छ। यदि यस्तो भइरहेको छ भने चिन्ता नगर्नुहोस्, यो धेरैको साझा समस्या हो र खुसीको कुरा, यसको वैज्ञानिक समाधान पनि छ।
आजको हाम्रो यात्रा पाँचवटा चरणमा अघि बढ्नेछ। सुरुमा हामी लोकसेवाको चुनौतीलाई बुझ्नेछौँ। त्यसपछि दिमागलाई तेज बनाउन कस्तो आधार चाहिन्छ त्यसमा कुरा गर्छौँ। अनि पढ्ने स्मार्ट तरिकाहरू के के हुन् त्यो सिक्नेछौँ। मनको शक्ति र अनुशासनको बारेमा पनि छलफल हुनेछ र अन्त्यमा सबैलाई चाहिने स्मरण शक्ति बढाउने सूत्र पत्ता लगाउनेछौँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, लोकसेवाको चुनौती। एउटा कुरा के बुझ्नुपर्छ भने यहाँ सफलता धेरै घण्टा पढ्नेले मात्र पाउँदैन, बरु सही रणनीति अपनाउनेले पाउँछ। यो भनेको हार्डवर्क भन्दा पनि स्मार्ट वर्कको खेल हो।
सोच्नुहोस् त, दिनमा 16 घण्टा किताबमा घोत्लियो तर दिमागले केही टिप्दै टिपेन। यो त प्वाल परेको भाँडोमा पानी भर्न खोजे जस्तै भएन र? खास कुरा कति समय पढियो भन्ने होइन, कति ध्यान दिएर पढियो भन्ने हो। सफलताको सूत्र भनेकै आफ्नो दिमागलाई एउटा धारिलो शक्तिशाली औजारको रूपमा तयार पार्नु हो।
अब लागौं दोस्रो खण्डतिर, दिमागको लागि आधार। हेर्नुहोस्, जसरी एउटा सुपर कम्प्युटर चल्नलाई राम्रो पावर सप्लाई चाहिन्छ, हाम्रो दिमागलाई पनि त सही शारीरिक आधार चाहिन्छ नि, होइन र? सिधा कुरा, शरीर स्वस्थ भयो भने मात्रै दिमाग तेज चल्छ।
यो नम्बर एकदमै याद राख्नुहोला है, 6 देखि 8 घण्टा। यो कुनै अप्सन होइन, यो अनिवार्य हो, मस्ट हो। किनभने हामी सुतेको बेलामा नै हाम्रो दिमागले दिनभरि पढेको कुरालाई मिलाएर फाइल गरेर लामो समयसम्म याद रहने मेमोरीमा राख्छ। त्यसैले निद्रामा कन्जुस्याई गर्नु भनेको आफ्नो सफलताको सम्भावनालाई आफैले घटाउनु हो।
हामी के खान्छौँ भन्ने कुराले हाम्रो दिमागलाई सिधै असर गर्छ। एकातिर अखरोट, बदाम, माछा जस्ता खानेकुरा छन् जसले दिमागलाई तेज बनाउन मद्दत गर्छन्। अर्कोतिर जङ्क फुड, धेरै गुलियो, तेलिलो खानेकुराले दिमागलाई सुस्त र अल्छी बनाइदिन्छ। याद राख्नुहोस्, के खाने भन्ने छनौट पनि कुन किताब पढ्ने भन्ने छनौट जत्तिकै महत्त्वपूर्ण छ।
पढ्ने बेलामा व्यायाम गर्नु भनेको समयको बर्बादी हो जस्तो लाग्छ? बिल्कुलै होइन। बरु दिनको 20-30 मिनट मात्रै हिँड्ने वा हल्का दौडिने गर्नुभयो भने दिमागमा अक्सिजन र रगतको सञ्चार ह्वात्तै बढ्छ। यो त दिमागको लागि एउटा प्राकृतिक बुस्टर सट लगाए जस्तै हो, जसले तुरन्तै ध्यान र ऊर्जा बढाउँछ।
ल, अब शरीर र दिमागको लागि आधार त बलियो बनाइयो, तर प्रश्न उठ्छ, पढ्ने सबैभन्दा राम्रो तरिका चाहिँ के हो त? अब तेस्रो खण्डमा हामी यस्तै केही स्मार्ट अध्ययन रणनीतिहरूबारे कुरा गर्नेछौँ।
यो पोमोडोरो मेथड एकपटक अपनाएर हेर्नुहोस् त। एकदमै सरल छ। 50 मिनट पुरा ध्यान दिएर पढ्ने अनि ठिक 10 मिनटको ब्रेक लिने। फेरि 50 मिनट पढ्ने, 10 मिनट ब्रेक। यो चक्रले के गर्छ भने घण्टौंसम्म पढ्दा पनि दिमाग थाक्दैन, बरु ताजा र केन्द्रित रहन्छ।
किताबमा आँखा डुलाएर मात्रै पढ्नु भनेको प्यासिभ लर्निङ हो, मतलब जानकारी एउटा कानबाट पस्यो अर्कोबाट निस्क्यो जस्तै। तर जब हामी नोट बनाउँछौँ वा पढेको कुरालाई आफ्नै शब्दमा लेख्छौँ, त्यो एक्टिभ लर्निङ हो। रिसर्चले के देखाउँछ भने लेखेर पढेको कुरा दिमागमा लगभग 2 गुणा बढी समयसम्म बस्छ। कति फरक होइन त?
हाम्रो ध्यानको सबैभन्दा ठूलो दुश्मन कतै टाढा छैन, हाम्रो खल्तीमै छ, मोबाइल फोन। हरेक नोटिफिकेसनको टुन बज्दा हाम्रो ध्यानको तार चुडिन्छ। यसले हाम्रो मानसिक ऊर्जा चोर्छ। त्यसैले पढ्न बस्दा कि त मोबाइल अफ गर्नुहोस् कि फोकस मोडमा राख्नुहोस्। यो सानो कुराले भविष्यमा ठूलो फरक पार्न सक्छ। ल, अब कुरा गरौँ चौथो खण्डको, मनको शक्ति र अनुशासन। लोकसेवाको तयारी भनेको खालि किताबको जानकारी दिमागमा भर्नु मात्रै होइन, यो त एउटा मानसिक लडाईँ पनि हो र यो लडाईँ जित्नका लागि भित्री शक्ति र अनुशासन चाहिन्छ।
ध्यान भन्नासाथ कुनै ठूलो रहस्यमय कुरा नसम्झिनुहोस्। यो त दिमागको लागि गरिने एउटा सरल व्यायाम हो। दिनको जम्मा 10 मिनट शान्त भएर बस्ने र आफ्नो सास भित्र बाहिर गरेकोमा मात्रै ध्यान दिने हो। सुरुमा अलि गाह्रो लाग्ला, तर
नियमित अभ्यासले हाम्रो एकाग्रता बढाउने मांसपेशीलाई बलियो बनाउँछ र तनावलाई फुस्स पगालिदिन्छ। म सक्छु, यो केवल एउटा वाक्य मात्र होइन, यो हाम्रो दिमागलाई दिने एउटा कमान्ड हो। जब हामी यो कुरा बारम्बार दोहोर्याउँछौँ नि, हामीले आफ्नो दिमागभित्रको बाटोलाई नै आत्मविश्वास र सफलतातिर मोडिदिन्छौँ। भनिन्छ नि, सकारात्मक सोचले नै आधा लडाईँ जितिन्छ।
र अब हामी आइपुगेका छौँ अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा। पढेको कुरालाई कसरी दिमागमा सधैँका लागि राख्ने त? ल, अब पर्दा उठ्छ स्मरण शक्ति बढाउने सूत्रबाट।
यसलाई भनिन्छ स्पेस्ड रिपिटिसनको शक्तिशाली सिद्धान्त। हाम्रो दिमागको बानी कस्तो हुन्छ भने पढेको कुरा छिट्टै बिर्सिन्छ। तर हामीले त्यही पढेको कुरालाई एक दिनपछि, फेरि 3 दिनपछि र फेरि 7 दिनपछि दोहोर्यायौँ भने के हुन्छ? दिमागले बिर्सन लाग्दा लाग्दै हामी त्यसलाई फेरि सम्झाउँछौँ। यसो गर्दा त्यो जानकारी छोटो समयको मेमोरीबाट सरेर लामो समयको मेमोरीमा गएर बस्छ।
एउटा कुरा नबिर्सौँ, हाम्रो दिमाग पनि शरीरको मांसपेशी जस्तै हो। यसलाई पनि व्यायाम चाहिन्छ। बेला बेलामा एमसीक्यू अभ्यास गर्ने, सुडोकु खेल्ने वा तर्क सम्बन्धी प्रश्नहरू हल गरेर यसलाई चुनौती दिनुपर्छ। जति धेरै दिमाग चलायो, यो त्यति नै बलियो र तेजिलो बन्दै जान्छ।
र अन्त्यमा यो कुरा सधैँ याद राख्नुहोस्, हाम्रो सोचले नै हाम्रो वास्तविकता बनाउँछ। डर र शङ्काले हाम्रो क्षमतालाई बाँधेर राख्छ। तर जब हरेक दिनको सुरुवात म सक्छु भन्ने विश्वासका साथ गरिन्छ, तब सफलताको ढोका आफै खुल्दै जान्छ।
ल, हामीले दिमागको शक्ति बढाउने पुरा नक्सा हेर्यौं। अब पालो हाम्रो, होइन त? अबको प्रश्न हो, यो ब्रेन पावर बुस्ट रुटिन कहिलेबाट सुरु गर्ने? भोलिबाट? होइन, आजैबाट। कुनै एउटा सानो बानीबाट सुरु गरौँ न, चाहे त्यो 10 मिनेटको ध्यान होस् वा 50 मिनेटको एक पोमोडोरो सेसन। सानो सुरुवातले नै ठूलो परिवर्तन ल्याउँछ। सफलताको यात्रा आजैबाट सुरु गरौँ। सबैलाई शुभकामना।